आफ्नो आफ्नो चाहिँ क्राइटेरिया छ, के के सेवा दिन सक्छ मिल्ने भन्ने। त्यो अनुसारले अहिलेको प्रोभिन्सियल हस्पिटलले के गरिरहेको छ भने विशेषज्ञ सेवा भनेको जस्तै अर्थो, गाइनो, सर्जरी, ती सम्पूर्ण सेवाहरू अहिले त्यो छ। त्योभन्दा चाहिँ माथि गएको केसहरू मात्रै हामीले रिफर गर्छौँ।
फर्स्ट कम फर्स्ट सर्भिस भन्छ संसारमा, त्यो डाक्टर साहबले भनिराख्नु परेन। जो पहिलो आयो पहिलो आउने मान्छेको उपचार हुनुपर्छ। मैले एकजना तपाईँलाई इक्जाम्पल दिएँ, मेरै निर्वाचन क्षेत्रमा मत माग्दै गर्दाखेरि डम्बर दमाई उहाँको डेथ भयो।
त्यसमा त्यो
उहाँले मलाई के भन्नुभएको थियो कि मैले डायग्नोसिस पाउँदैन, फर्स्ट कम फर्स्ट सर्भिस छैन, कसैले सोर्स लगायो भने अर्को मान्छेले पाउँछ, यो हामीले पाउँने अवस्था भनेपछि मैले त्यसमा कन्सर्न
त्यो त अब त्यसमा त अब हजुरले बुझ्दा पनि हुन्छ। पछि थप आउँदाखेरि हाम्रो अहिले डायलासिसको स्ट्याटस कस्तो छ, कति पेसेन्टहरू छ, कति हामीले गरिरहेको छौँ, सम्पूर्ण कुराहरू हेरेर बुझेर अब यसमा हामीले गर्नुपर्ने पहिला पनि चाहिँ अब धेरै छन् पेसेन्टहरू।
पङ्खा बन्द गरिदिनु न।
यहाँ चाहिँ डायलासिसको पेसेन्टहरू धेरै छन्। किन छन् भने यहाँ चाहिँ प्रेसर सुगर भएको बिरामीहरू धेरै छन्। यदि प्रेसर सुगर यदि हामीले चाहिँ राम्रोसँग कन्ट्रोल गरेन भने किडनी बिरामी लाग्ने हो, किडनी फेल हुने हो, होइन? त्यो हुनाले गर्दाखेरि डायलासिस केसहरू चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दैछ भन्ने बुझ्नुपर्छ। जबसम्म हामीले सुगर प्रेसर कन्ट्रोल गर्दैनौँ तब त्यसपछि त किडनीलाई आउँछ। एभ्री डे एभ्री विकमा चाहिँ एक दुईजनाको चाहिँ हामीले जस्तो किडनीको समस्या चाहिँ देखिरहेको छौँ। तर अब त्यो किडनीको समस्या किडनीकै कारणले हो कि अन्य कारणले हो चाहिँ एउटा चाहिँ विज्ञ त्यसलाई हेर्ने भनेको नेफ्रोलोजिस्ट भनेर हेर्ने हुन्छ। अहिले त्यो चाहिँ अब हामी हाम्रो हेर्ने हो भने यहाँ सुदूरपश्चिममा मलाई लाग्छ कोही छैन नेफ्रोलोजिस्ट। नेफ्रोलोजिस्ट जस्तै अब अहिले हाम्रो डक्टर चाहिँ अर्चन शमशेर जुन हुनुहुन्छ, उहाँले चाहिँ काठमाडौँबाट आएर महिनामा एकचोटि हाम्रो जेके मेडिकलमा चाहिँ हेर्नुहुन्छ उहाँले किडनीको पेसेन्टहरूलाई, होइन? अब त्यसले गर्दाखेरि डेली चाहिँ यो किडनीको पेसेन्ट चाहिँ बढिरहेको अवस्था छ। यस जब अब यसलाई घटाउनु पऱ्यो भने त हामीले प्रेसर सुगर पेसेन्टलाई चाहिँ पहिले चाहिँ मिनिमाइज गर्नु पऱ्यो, त्यसपछि मात्रै रोकथाम। अब डायलासिस मेसिनहरू थप्दै जाने हो, अनि त्यो थप्न जानलाई त अब त्यसको लागि अरू ह्युमन रिसोर्सको आवश्यकता पर्छ। धन्यवाद।
नियमित प्रेसर चेक गर्नु पर्यो, प्रेसर बढी भयो भने औषधि खानु पर्यो, सुगर चेक गर्नु।
अरू सुगर प्रेसर चाहिँ नियमित होइन। अब अहिले हाम्रो हेर्ने हो भने हाम्रो जेनरल ओपिडीमा 300 जति पेसेन्ट हेर्छौँ, म्याक्सिमम् पेसेन्टहरू त्यही प्रेसर सुगर दमको चाहिँ छ।
मिडियाको साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले हुन्छ नि पब्लिकलाई केही भन्न हुन्छ?
यो अब यस्तो छ, पब्लिकलाई त अब मैले भन्दा पनि हाम्रो अब मेन अब यहाँको अब नेतृत्व लिइराख्नु भएको डाक्टर साहबले नै हो भन्ने होइन। अब मैले भन्दाखेरि चाहिँ अब अहिले पहिलाको जस्तो छैन, पहिला जस्तो चाहिँ अब महाकाली अस्पताल चाहिँ पहिला जस्तो रहेन। अब अहिले चाहिँ पहिला 5 वर्ष अगाडिको हेर्ने हो भने 20-25 जना पेसेन्टहरू आउँथ्यो, अहिले हाम्रो ओपिडीमा हेर्ने हो भने 600 पेसेन्ट आउँछ। तपाईँहरू अब भोलि पर्सि खुल्दैछ हस्पिटल, तपाईँले आफै आएर हेर्न सक्नुहुन्छ यहाँ भिड कति हुन्छ, थिकि नसक्नु छ। एउटै डिपार्टमेन्टको 300 पेसेन्ट हुन्छ। त्यो भने त अब धेरै चाहिँ यहाँको सेवामा चाहिँ क्वालिटी एक किसिमले अगाडि बढिसकेको अवस्था छ। त्यसलाई पनि अझै पनि बढाउनलाई अब हामीले एउटा यो चाहिँ ठुलो भवन सुचारू गऱ्यो भने अझै चाहिँ बिरामीहरूलाई सहज हुन्थ्यो भन्ने पनि हो। र अन्य कुराहरू भर्खरै हामीले चाहिँ ओपिडी थप गरेका छौँ माथि, त्यहाँ पनि हामीले चाहिँ सेवाहरू माथि कुनै चाहिँ जस्तै अब बजेटको कमीले गर्दाखेरि केही कुराहरू त्यहाँ अब ऱ्याम्पहरू बनाउन सकिरहेको अवस्था छैन। अब माथि चाहिँ हामीले बच्चाको अनि नाक कान घाँटीको साइकेट्री जस्तो ओपिडीहरू माथि सारेको हुनाले तल चाहिँ भिडभाड कम हुने सिनेरियो र अलिकति सहज होइन, वेटिङ गर्दा पनि बिरामीलाई सहज होस् भनेर चाहिँ हामीले माथि सिफ्ट गरिसकेका छौँ। अब हजुरहरूको टिम एकचोटि चाहिँ अब डाक्टर साहबसँग हामीसँग बसेर अब यो हस्पिटल खुलेको बेलामा हेर्नु होला यहाँको सिचुएसन कस्तो छ। अब उहाँहरू त अब आइराख्नुहुन्छ भनौँ न, अब हेरौँ, हस् हामी पनि अगाडि बढ्ने नै भन्ने हो।
Thank you.